बोल्दै सुन्नु धेरै पनि बोलिदिनु हुँदैन क्या तोकाएर पनि। नछुङ्कै बाटो अनि तोकाले छेकिदिन्छ त अनि कहाँबाट नछुङ अगाडि बढोस् त होइन र?
किराँत राईहरूको संस्कार अनुसार बिजुवा धामीलाई एक महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक पात्रको रूपमा मानिने गरेको छ।
होला।
बिजुवालाई किराँत राई चामलिङ भाषामा नछुङ पनि भन्ने गरिन्छ, जसलाई राई, लिम्बू र अन्य किराँती समुदायहरूले महत्त्वपूर्ण रूपमा मान्ने गरेको छ। बिजुवा धामीहरूले आफ्नो हतियारको रूपमा मुख्य गरी लिसोपासो लगायत अन्य हतियारहरू प्रयोग गर्ने मान्यता रहिआएको छ। सोही क्रममा आफ्नो देव अर्थात् गुरुबाट हतियारको रूपमा लिसोपासो लिन त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से बस्ने 14 वर्षीय नछुङ गरिमा राई तयार भइरहेको भिडियो हामी देखाउन खोजिरहेका छौँ। किराँत समुदायमा बिजुवा धामी एक प्रकारको आध्यात्मिक गुरु र समुदायका धार्मिक प्रतिनिधि समेत हुन्। उनीहरू प्राय देवता र पितृपक्षसँग जडित रहन्छ र समाजका मानिसहरूका लागि पूजा, व्रत र धार्मिक अनुष्ठानहरू गर्दै आएका हुन्छन्।
बुढाइको रहेछ।
बिजुवा धामीलाई केवल धार्मिक कर्मकाण्ड मात्र होइन, शारीरिक र मानसिक उपचारको क्षमतामा पनि विश्वास गरिन्छ। यिनीहरू प्राय रोगका उपचार, बाधा र सङ्कटको समाधान गर्न प्रायजसो झारफुक र अन्य उपचार विधिहरूमा संलग्न हुने गरेको छ। बिजुवाहरूलाई समाजमा आएको प्राकृतिक प्रकोप, परिवारको समस्याहरू, मानसिक तनाव, रोग वा कुनै विशेष कठिनाइका बेलामा समुदायका सदस्यहरूले पूजा गर्ने र समाधान खोज्ने रूपमा सम्मान गर्दछ। बिजुवा धामी एक प्रकारको आध्यात्मिक गुरु र समुदायका धार्मिक प्रतिनिधि हुन्। उनीहरू प्राय देवता र पितृपक्षसँग जडित रहन्छन् र समाजका मानिसहरूका लागि पूजा, व्रत र धार्मिक अनुष्ठानहरू गर्दै आएका हुन्छन्। बिजुवा धामीलाई केवल धार्मिक कर्मकाण्ड मात्र होइन, शारीरिक, मानसिक उपचारको क्षमतामा पनि विश्वास गरिन्छ। यिनीहरू प्राय रोगका उपचार, बाधा र सङ्कटको समाधान गर्न झारफुक र अन्य उपचार विधिहरूमा संलग्न हुन्छन्। बिजुवा धामीका पास आध्यात्मिक शक्ति र धार्मिक ज्ञान हुने विश्वास गरिन्छ। यस शक्ति मार्फत उनीहरूले देवता र पितृगणसँग संवाद गर्दै समाजमा शान्ति र समृद्धि ल्याउने प्रयास गर्दछ। बिजुवा धामी समाजका लागि एक धार्मिक नेता र समुदायका सदस्यको बीचमा एक पुलको रूपमा कार्य गर्दछ। उनीहरूको सम्मान प्राय उच्च हुन्छ र उनीहरू आफ्नो समाजमा आदर र श्रद्धा प्राप्त गर्दछ।
बिजुवा धामी समुदायका लागि केवल धार्मिक नेता मात्र होइन, उनीहरू एक प्रकारका समाजका संरक्षक र मार्गदर्शकका रूपमा पनि कार्य गर्दछ। उनीहरूको कार्य समुदायका अन्य व्यक्तिहरूसँग जडान राख्ने, समाजको परम्परा र संस्कारलाई जीवित राख्ने र प्रगतिमा योगदान पुर्याउने गरेको छ। बिजुवा धामी विशेष अवसरहरूमा पूजा र व्रत गर्दछ, जसमा देवता र पितृहरूको प्रसन्नता प्राप्त गर्ने प्रयास गरिन्छ। यस्ता अनुष्ठानहरूले समाजमा समृद्धि र शान्ति ल्याउने विश्वास गरिन्छ। किराँत राई समुदायको विशेष गरी धार्मिक उत्सवमा बिजुवा धामीहरूको भूमिका अत्याधिक महत्त्वपूर्ण हुने गर्दछ। यसमा उनीहरूले समुदायको एकता र समृद्धिका लागि प्रार्थना पनि गर्दछ। किराँत राईहरूको विशेष उत्सवमा बिजुवा धामीहरूको भूमिका अत्याधिक महत्त्वपूर्ण हुने गर्दछ। विशेष गरी उनीहरूले समुदायको एकता र समृद्धिका लागि प्रार्थना गर्दछ। बिजुवाहरूले धार्मिक, आध्यात्मिक र सामाजिक सन्दर्भमा गहिरो अर्थ राख्ने गर्दछ। यिनका विशेषताहरू धार्मिक, आध्यात्मिक र सामाजिक सन्दर्भमा गहिरो गहिरो अर्थ राख्दछ।
शक्ति मागिदिनु पर्यो सबैजनाले।
सबैको हामी सबैले सहयोग गरेको छौँ जाने बुझेसम्म। चित्त दुखाउनु भएन।
हुँदैन क्या त्यति यो त्यति दिनु त्यति सजिलो कहाँ हुन्छ र? धेरै ठुलो कुरा भयो त,
चित्त दुखाउनु भएन है।
धेरै ठुलो कुरा हो यो। सबैभन्दा ठुलो यही नै हो। यो यहाँ
यही त हो नि। यो भनेको एकदमै
हुन्छ। मेन कुरा चाहिँ यो
एकछिन एकछिन सुन्नु न।
खोजेको।
तोकायो खै त, तोकायो चाहियो यतिखेर चाहिँ तोकायो चाहिन्छ, तोकायो चाहियो, तोकायो चाहियो के
हामीबाट भुल भयो भने पनि हामी माफी माग्छौँ। हो त, हामीले मानेकै छौँ। होइन, त्यो सबैलाई थाहा छ, ठिक छ। अब जसरी देखाउनु पर्छ त्यसरी पुर्याउनु पर्छ, पुग्छ। नपुगे पनि हामीलाई गुनासो पनि छैन। है हतियार हाम्रो नछुङलाई सबै छ,
दुःख मन गर्नु भएन,
दुःख चाहिँ नमान्नु
तपाईँले राम्रो हुँदै जाओस्, हामी सबैको आशीर्वादै छ।
हुँदैन। हो त, उहीपट्टि पनि आयो, त्यसै नभए पनि गरेकै छ।
किन यसरी देखाएर
तर त्यसरी छल्नु चाहिँ पाइँदैन, छलकपट चाहिँ गर्नु पाइँदैन।
छलकपट चाहिँ नगरिदिनु। तोकाएको आउनुहोस् अरे।
तोकायो खोजेको छ नसुनले, तोकायो चाहिन्छ यतिखेर।
सोसमा हाल्नु त।
चाहिँ गर्नु पाइएन।
के भयो त यस्तो?
दिनै पर्छ, जसरी पनि दिन्छ। केमा त्यसको कमी कमजोरी केमा छ भनेदेखि त्यो भनिदिनु पर्यो, मुखमा किरे चाहिँ भनिदिनु पर्यो।